ऐतिहासिक युवा सम्मेलन छ, युवा सम्मेलनले तयार पारेको घोषणापत्र सहित यो कार्यक्रमको उद्देश्यहरूमाथि प्रकाश पारिदिनु हुनको लागि राष्ट्रिय बाल क्लब सञ्जालका संस्थापक एवं युवाका साथ साथ आवाज नेपालका संस्थापक कोषाध्यक्ष दिपेश विसिङ्गेज्यूलाई घोषणापत्र प्रस्तुत एवं कार्यक्रमको उद्देश्यबारे प्रस्तुत पारिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। प्रथम भक्तपुर जिल्ला सम्मेलन 2075 कार्यक्रमका कार्यक्रम सञ्चालक एवं युवाका साथ साथ आवाज नेपालका सचिव आदरणीय भाइ श्रीकृष्ण थापाज्यू, प्रथम भक्तपुर जिल्ला सम्मेलन 2075 समापन सत्रका सभाध्यक्ष एवं युवाका साथ साथ आवाज नेपालका अध्यक्ष सहकर्मी राजेश घिमिरेज्यू, त्यसैगरी प्रथम भक्तपुर जिल्ला युवा सम्मेलन समापन सत्रका प्रमुख अतिथि एवं पूर्व उद्योग मन्त्री माननीय महेश बस्नेतज्यू र त्यसैगरी यस कार्यक्रमका विशेष अतिथि प्रदेशसभा सांसद माननीय सरस्वती बाटीज्यू, त्यसैगरी यस कार्यक्रमका विशेष अतिथि जिल्ला समन्वय समिति भक्तपुरका प्रमुख आदरणीय नवराज गेलालज्यू, त्यसैगरी यस कार्यक्रमका विशेष अतिथि जिल्ला समन्वय समिति भक्तपुरका उपप्रमुख आदरणीय सरिता कुँवरज्यू र त्यसैगरी यस कार्यक्रमका अतिथि सुर्यविनायक नगरपालिकाका उपप्रमुख आदरणीय जुना बस्नेतज्यू लगायत ड्यासमा आसीन अन्य विशिष्ट व्यक्तित्वज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्यताका साथ विभिन्न ठाउँबाट पाल्नुभएका आदरणीय सम्पूर्ण युवा साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र युवाका साथ साथ आवाज नेपालको तर्फबाट न्यानो अभिवादनका साथै नमस्कार व्यक्त गर्न चाहन्छु। र हामीलाई थाहा नै छ कि मैले हिजो कार्यक्रमको उद्देश्यको बारेमा भन्दाखेरि तपाईहरुलाई मैले के भनेको थिएँ भने भक्तपुर जिल्लामा एउटा यस्तो संस्थाको रूपमा हामीले स्थापना गरेका छौँ जो बाल क्लबमा रहेर विगत लामो समयदेखि बाल अधिकारका कुराहरू, बाल संरक्षणका कुराहरू र बालबालिकाको चाहिँ सर्वाङ्गीण विकासको निम्ति काम गरिरहेका ती युवा साथीहरू जो 18 वर्ष पास गरिसकेपछि अब उनीहरूले सिकेका कुराहरू चाहिँ एउटा प्लेटफर्म दिने उद्देश्यका साथ भक्तपुर जिल्लामा हामीले युवाका साथ साथ आवाज नेपाल संस्था गठन गरेका छौँ। र त्यही उद्देश्यले अब भक्तपुरका हरेक युवा साथीहरू उद्यमशील हुनुपर्छ र स्वरोजगार सिर्जना गर्नुपर्छ र विदेश मोहलाई त्यागेर यही ठाउँमा बसेर आफू केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ भक्तपुरमा हामीले प्रथम पटक युवा सम्मेलन गर्न सफल भएका छौँ। र त्यसको निम्ति म आयोजक लगायत हाम्रो सम्पूर्ण सहयोगदाताहरू आदरणीय व्यक्तित्वहरू सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै र हामीलाई यो पनि थाहा छ कि अब हामीहरूले यो दुई दिनको बसाइबाट के सिकेका छौँ भन्दाखेरि युवाहरू उद्यमशील हुनुपर्छ र आफूले त्यसमा स्वरोजगार सिर्जना गरेर त्यसमा पनि भक्तपुर सानो जिल्ला र यहाँ भएका युवाहरूले त्यो सुरुवात गर्नुपर्छ र सिङ्गो मुलुकलाई नै एउटा समृद्धितर्फ अगाडि बढाउनको निम्ति भक्तपुरका युवाहरू जागरुक हुनुपर्छ भन्ने कुरालाई आत्मसात गरेर दुई दिन हामीले प्यानल डिस्कसन लगायत धेरै विषयवस्तुमा छलफल गर्ने अवसर पनि पाएका थियौँ। र यो अवसरले गर्दाखेरि यहाँ भएका युवाहरूले चाहिँ झन् उनीहरूको चाहिँ क्षमता वृद्धि भएको हामीले महसुस गरेका छौँ। र यो भन्दै म यो दुई दिनको भेलाबाट यही युवाहरूले तयार पार्नुभएको घोषणापत्र वाचन गर्न चाहन्छु। समाज विकासको लागि हामी के गर्न सक्छौँ? भक्तपुर युवा घोषणापत्र 2075 मिति 2075 साल 27 र पुस 28, 27 र 28 गते यस भक्तपुर जिल्ला प्रदेश नम्बर 3 स्थित युवाका साथ साथ आवाज नेपाल र राष्ट्रिय युवा परिषद तथा सुर्यविनायक नगरपालिका, चाँगुनारायण नगरपालिका, मध्यपुर थिमि नगरपालिका र घरेलु तथा साना उद्योग कार्यालय भक्तपुरको सहकार्यमा एवं गैर सरकारी संस्था महासंघ भक्तपुर सहित राष्ट्रिय तथा जिल्लामा क्रियाशील अन्य सरकारी तथा गैर सरकारी संस्थाहरूको समन्वयमा ऐतिहासिक प्रथम भक्तपुर युवा सम्मेलन 2075 कार्यक्रम यस भक्तपुर जिल्लाभित्र रहेका चारवटा स्थानीय तहहरूबाट गरी करिब 150 भन्दा बढी युवाहरूको सक्रिय सहभागितामा सम्पन्न भएको छ। नेपालको संविधान 2075 ले सुनिश्चित र व्यवस्थित गरेका मानव एवं युवा अधिकार संरक्षण र सम्वर्धन सम्बन्धी प्रावधानहरूलाई सम्मान गर्दै समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनाका लागि हामी युवाहरूमा लगानी गर्न आग्रह गर्दै समृद्ध नेपाल सुखी नेपालीको मान्यतालाई अङ्गीकार गर्दै हामी स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सम्बद्ध अङ्गहरू, अभिभावक, शिक्षण संस्था, नागरिक समाज, निजी क्षेत्र, दातृ निकाय, सञ्चार माध्यम लगायत सबैमा निम्न मागसहित यस भक्तपुर युवा घोषणा पत्र 2075 जारी गरेका छौँ। हाम्रा मागहरू: 1. देशको कुल जनसङ्ख्याको 40.35% ओगटेका युवा जनशक्तिले स्वदेशमा नै उत्पादनमूलक कार्यमा संलग्न हुने खालको अवसर र वातावरण सिर्जना गर्न हामी तिनै तहका सरकारसँग जोरदार माग गर्दछौँ। 2.
युवाहरूलाई व्यावसायिक एवं प्राविधिक सिपमूलक तालिमहरू प्रदान गर्न स्थानीय स्तरमा भएका स्रोत साधन अनुकूल उद्योग स्थापना लगानी गरी उद्योग स्थापना गर्न युवा स्वयंलाई स्वरोजगार प्रवर्धनका निम्ति सम्पूर्ण सरकारवालाहरूसँग अनुरोध गर्दछौँ। 3. राज्यबाट युवा उद्यमी प्रवर्धनका निम्ति ल्याइएका थुप्रै राम्रा सहुलियतपूर्ण सुविधाहरू, ऋण कर्जाहरू लिने प्रक्रियालाई सहज र पहुँचयोग्य बनाउन स्थानीय सरकारबाट यसको प्रवर्धन र परिचालनका गर्नका निम्ति आग्रह गर्दछौँ। बुँदा नम्बर 4, नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐनको मर्मलाई आत्मसात गर्दै प्रत्येक स्थानीय सरकारले आफ्नो वार्षिक योजना तर्जुमा गर्दा वडा स्तरको भेलादेखि नै अनिवार्य युवा सहभागितामा योजना निर्माण, बजेट विनियोजन गर्न अपिल गर्दछौँ। बुँदा नम्बर 5, दिगो विकास लक्ष्यको प्राप्तिका लागि स्थानीय स्तरबाटै रणनीतिहरू तयार गर्न आवश्यक छ। तसर्थ युवाहरूद्वारा नेतृत्व गरिएका सङ्घ संस्थाहरूसँगको साझेदारीमा यस्ता रणनीति कार्यक्रमहरूको तर्जुमा एवं कार्यान्वयन गरियोस् भन्ने माग गर्दछौँ। बुँदा नम्बर 6, सामाजिक विकासमा युवा सहभागिता अपरिहार्य छ। यसका लागि प्रत्येक वडा वडामा युवा समूहको स्थापना परिचालन गरियोस् र स्थानीय सरकारसँग यसलाई जोडियोस्। युवाको अर्थपूर्ण सहभागिताका निम्ति युवा परिषदको सङ्घीय ढाँचाको संरचना स्थानीय र प्रदेश स्तरमा छिटोभन्दा छिटो निर्माण होस् भन्ने माग गर्दछौँ। बुँदा नम्बर 7, युवाहरूमा स्वरोजगार, उद्यमशीलता र वित्तीय साक्षरता अभिवृद्धि गर्न पाठ्यक्रम यथाशीघ्र पूर्णलेखन गरियोस्। बुँदा नम्बर 8, राज्यका हरेक तह, निकाय तथा संरचनाहरूमा युवाहरूको समानुपातिक समावेशी सहभागिता र उनीहरूको नेतृत्व सुनिश्चित गर्न संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको 9 डिसेम्बर 2015 को 75-73 को बैठकद्वारा पारित युवा शान्ति र सुरक्षा सम्बन्धी सङ्कल्प नम्बर 2250 को कार्यान्वयनको लागि जोरदार माग गर्दछौँ। बुँदा नम्बर 9, युवाहरूलाई गुणस्तर, प्राविधिक तथा सिपमूलक शिक्षा आजको मूल आवश्यकता रहेकोले राज्यले स्थानीय तहमै युवाहरूको लागि सहुलियत शिक्षाको व्यवस्था गरियोस्। वैदेशिक रोजगारबाट सिकेका सिप र सिर्जनालाई आफ्नै देशमा विकासमा लगाउन आगामी दिन वैदेशिक रोजगारलाई निरुत्साहित गर्ने विषयमा आर्थिक नीति तय कार्यक्रम लागू गरियोस्। युवाहरूलाई स्वरोजगार तथा उद्यमी बनाउन गठित युवा स्वरोजगार कोषको क्षमता तथा दक्षतामा वृद्धि गर्दै सबै प्रदेशहरूमा यसको संरचना विस्तार गरी देशभरि युवाहरूको नेतृत्वमा उक्त कोषको परिचालन एवं जोरदार माग गर्दछौँ। बुँदा नम्बर 11, यौनिक तथा लैङ्गिक अल्पसंख्यक र सामाजिक रूपमा पछि परेकाहरूको पहिचानसहित सम्मानपूर्वक समानतापूर्वक जीवनयापन गर्न पाउने अधिकारको सुनिश्चितता गरियोस् भनी हामी माग गर्दछौँ। बुँदा नम्बर 12, रोजगारी परिपूर्तिको निम्ति निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको अङ्गीकार गर्दै हामी युवा सम्मेलन मार्फत सम्पूर्ण निजी क्षेत्रलाई युवामाथि लगानी गर्न, युवा स्वरोजगार र उद्यमशीलता प्रवर्धन गर्न माग गर्दछौँ। मिति 2075 साल पुस 28 गते शनिबार। र हामी युवाहरूले यो भेलाबाट 13 बुँदा चाहिँ हाम्रा आदरणीय प्रदेश सरकार, स्थानीय सरकार र त्यसै गरी केन्द्रीय सरकार मार्फत हामीले जोरदार माग गरेका छौँ। आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि पूर्व उद्योग मन्त्री माननीय महेश बस्नेतज्यू पनि युवा अवस्थादेखि नै सामाजिक र राजनीतिक रूपमा अगाडि बढ्नु भएको कारणले गर्दाखेरि यी मागहरूलाई उहाँकै नेतृत्वमा भक्तपुरका सारा युवाहरूले त्यो अपेक्षा पनि गरेका छौँ भन्दै मेरो भनाइहरू यहीँ टुङ्गाउँछु। हस्त नमस्कार, धन्यवाद, जय युवा।
धन्यवाद। युवाका साथ साथ आवाज नेपालका संस्थापक एवं राष्ट्रिय बाल।